लगातारको अविरल वर्षासँगै यो कालीगण्डकी नदीको तटीय क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरू अत्यन्त जोखिममा हुनुहुन्छ र उहाँहरूलाई सतर्कतापूर्वक यस क्षेत्रबाट सतर्क हुन अनुरोध गरिएको छ। त्यो सँगसँगै म्याग्दी जिल्लाको विभिन्न ठाउँहरूमा बाढीले असर गरेको छ र बाढीको कारणले गर्दा यस क्षेत्रका बासिन्दाहरू अत्यन्त प्रभावित भएको देखिन्छ। हामीले यो कालीपुलबाट यो दृश्य देखाइरहेका छौँ। तपाईँहरूलाई बेनी बजारको प्रवेशद्वारमा रहेको कालीपुलको बस पार्क नजिकको यो दृश्य देखाइरहेका छौँ। र म्याग्दी जिल्लाका सबै स्थानीय तहहरूमा बाढी र पहिरोले जनजीवन त्रसित बनाएको छ र विशेष गरी म्याग्दीका ठुलो नदी म्याग्दी र कालीगण्डकी नदीको तटीय क्षेत्र जोखिममा छ र पानीको बहाव बिहानको तुलनामा अहिले अत्यन्त बढिरहेको छ। पानीको बहाव बढेसँगै खोला किनारा आसपासका क्षेत्रहरूमा आवजावज गर्न जिल्ला प्रशासन कार्यालय र प्रहरीले रोक लगाएको छ र यो बेनी बजारको यो जुन बाघ छ यसमा लगाइएको तटबन्धन आसपासको क्षेत्रमा समेत जोखिम बढेको छ र पानीको बहाव निरन्तर बढिरहेको छ। यो मुख्य गरी म्याग्दीको माथिल्लो भेग, विशेष गरी पश्चिम म्याग्दीको जुन हुँदै बग्ने म्याग्दी नदी र यो जुन यो मुक्तिनाथ मुस्ताङ हुँदै बग्ने कालीगण्डकीको तटीय क्षेत्र आसपासमा लगाइएको तटबन्धनमा समेत अहिले बाढीले आंशिक रूपमा क्षति पुर्याएको छ। त्यसकारण गर्दा आसपासको क्षेत्र हुँदै बनाइएको यो संरचना हुँदै यातायात साधनहरू आवजावत गर्न समेत रोक लगाइएको छ। सबैलाई सतर्क हुन अपिल गरिएको छ। वर्षाले माथिल्लो भेगमा अत्यन्त धेरै जोखिम पुर्याउने सम्भावना रहेको राष्ट्रिय स्तरबाटै जुन सूचनाहरू चाहिँ आएका छन्। त्यसकारण गर्दा म्याग्दीलीहरूलाई सतर्क रहनको लागि र तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई अत्यन्त सजग अपनाउनको लागि समेत हामी अपिल गर्छौँ। र यो क्याम्पसको बाढीले समेत यस वर्ष असर गरेको छ र विशेष गरी क्याम्पस हुँदै बग्ने जुन बाढीले हरेक वर्ष असर गर्ने गरेको थियो माथिल्लो भेगमा, यस वर्ष त्यो बाढीको व्यवस्थापनकै क्रममा रहँदा ग्यारेजमा क्षति पुगेको छ।
यस वर्ष बाढी र पहिरोले ठुलो क्षति पुर्याउने पूर्व अनुमान गरिएको छ। विशेष गरी कारीलाग्दो क्षतिको सम्भावना समेत रहेको भनेर जुन पूर्व जानकारी सतर्कता अपनाउने क्रममा यो दुई दिनको लगातारको झरीले म्याग्दी जिल्लालाई नराम्रोसँग प्रभावित पारेको छ। हामी त्यो कालीगण्डकी नदीले बेनी बजारको संरक्षणको लागि बनाइएको तटबन्ध क्षेत्रमा पारेको क्षतिको जानकारी दिन गइरहेका छौँ र यो एरियाबाट सवारी साधनहरू सञ्चालन गर्न समेत रोक लगाइएको छ र यहाँ कटानको जोखिम रहेको भनेर यस क्षेत्रमा सतर्कता अपनाइएको छ। र तटीय क्षेत्र सधैँ जोखिममा हुन्छ। म्याग्दी जिल्लाको तटीय क्षेत्र विशेष गरी दुईवटा ठुलो नदी बग्ने पश्चिम म्याग्दी हुँदै पश्चिम म्याग्दीका तटीय क्षेत्रहरू धौलागिरी, मालिका र मङ्गला र बेनी नगरपालिका, त्यसै गरी उत्तरी क्षेत्र हुँदै बग्ने कालीगण्डकी नदी जसले मुस्ताङ र म्याग्दीको उत्तरी क्षेत्रलाई प्रभावित बनाउने गरेको छ। यी क्षेत्रहरू चाहिँ अत्यन्त जोखिम क्षेत्रहरू हुन्। यी क्षेत्रको जोखिमतालाई मध्यनजर गरेर हरेक वर्ष सतर्कता अपनाउने गरिएको छ, पूर्वाधार विस्तार गर्ने गरेको छ। संरक्षणमा करोडौँ खर्च हुन्छ, तर यो खर्चको त्यति धेरै दिगो देखिएको छैन। हामी यहाँ तपाईँहरूलाई संरक्षणको क्रममा लगाइएको जालीलाई क्षति पुर्याएको दृश्य देखाइरहेका छौँ। यस क्षेत्रमा वर्षेनी ठुलो लगानी, ठुलो बजेट चाहिँ विनियोजन गरिन्छ। विशेष गरी बेनी बजार एरियामा हामीले पहिला पनि भन्ने गरेका छौँ, बेनी बजारमा गरिएको यो बजार संरक्षणको मोडल नै एक किसिमले उत्ताउलो मोडल हो। यहाँको मोडल जुन विकासको लागि र बजार संरक्षणको लागि यहाँ जुन मोडलको प्रयोग गरिएको छ, सम्भवतः नेपालका धेरै जिल्लामा त्यो मोडललाई अपनाइएको नहुन सक्छ। यहाँको मोडलका विषयमा र यहाँ बजार संरक्षणको नाममा जुन कालीगण्डकी र म्याग्दी नदीबाट बिचमा गएर समेत ढुङ्गाहरू जुन प्राकृतिक रूपमा जमेर बसेका ढुङ्गाहरू फुटाएर ल्याएर तार जाली लगाउने जुन किसिमको चाहिँ एक किसिमले उत्ताउलो किसिमको चाहिँ जुन विकासको मोडल यहाँ अपनाइयो, त्यसले गर्दा पनि म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार सधैँ जोखिममा छ। यहाँका सरकारवाला निकायहरूको त्यति धेरै ध्यान जान सकेको छैन। उहाँहरूलाई हामीले चाहिँ भन्नै पर्छ, उहाँहरूको व्यवस्थाको कारणले गर्दा पनि यो बजार संरक्षणमा क्षति पुगेको छ। उदाहरणको लागि जुन ठाउँ हामीले तपाईँलाई देखाइरहेका छौँ, यो ठाउँमा 3 वर्ष अगाडि पनि यस्तै किसिमको चाहिँ क्षति पुगेको थियो। जुनभन्दा अगाडि जुन खोलाको बिचमा रहेका ढुङ्गाहरू प्राकृतिक रूपमा जमेका सयौँ वर्षदेखि जमेका ढुङ्गाहरू फुटाएर यी ग्याबिन जाली लगाइयो र यो ग्याबिन जाली लगाउँदै गर्दा खोलाले धार परिवर्तन गरेर यो क्षेत्रमा चाहिँ खोलाले क्षति पुर्याउने गरेको छ। र प्राकृतिक रूपमा जमेका ढुङ्गाहरू नफुटाउनको लागि समेत हामी जुन यस क्षेत्रका बासिन्दाहरूले दबाब दिन सकिएन। परिणामस्वरूप बर्खाको समयमा हामी सधैँभरि यस्तै बाढी र को त्रासमा बाँच्नु परेको छ। कस्तो किसिमको मोडल अपनाउँदा बेनी बजारलाई जोगाउन सकिन्छ भनेर अहिलेसम्म सरकारी निकाय र यहाँको सरकारवाला निकायहरूले गम्भीरतापूर्वक लिएको पाइँदैन। उहाँहरूलाई पनि त्यो एरियामा पटक पटक गरिएका प्रयासहरू असफल हुनुमा हामीले अपनाइरहेको विकासको मोडलमा जुन संरक्षणको मोडल जुन हामीले अपनाइएको छ त्यसले पनि क्षति पुगेको हुनसक्छ र प्राविधिक रूपमा पनि प्राविधिक टोलीले पनि यो एरिया जोखिममा रहेको भनेर जानकारी गराइसकेको छ। हामी छोटो जानकारी तपाईँहरूलाई दिइरहेका छौँ। यो हिजो राति कालीगण्डकी नदीले कटान गरिसके पछाडिको दृश्य हो। यो वर्ष लगातारको वर्षा पछाडिको यो क्षति हो। बिस्तारै यहाँ जमिन फाटेको छ।
मुख्य सदरमुकामहरू किन राखेको थियो, तर यसको संरक्षणको काम
हामी यहाँ रिपोर्टिङको क्रममा आउनुभएका म्याग्दीका पत्रकार ठाकुर प्रसाद आचार्यको प्रतिक्रिया लिँदैछौँ। के छ बेनीको चाहिँ म्याग्दीको समग्र अवस्थाको बारेमा बताउनुहोस् त।
कमलजी भन्नुहोस् त, मेरो भएन हजुरले भन्नुहोस् त। विगत 4-5 दिनदेखि परेको यो अविरल वर्षाको कारण म्याग्दी लगायत देशभरै यो वर्षाको लहर चलिरहेको छ र आज हामी यो कालीगण्डकी नदीको यो किनारमा छौँ। यो बेनी बजारको जुन संरक्षणको काम भइरहेको थियो, यो क्षेत्रमा पुनः कटान गरेको छ र यहाँ चर्किरहेको छ यो धेरै भागहरू। र यो बेनी बजार संरक्षणमा विगत झन्डै एक दशकदेखि यसको चाहिँ काम अगाडि बढेको छ र जुन रूपमा बेनी बजारलाई दीर्घकालीन र दिगो रूपमा संरक्षण गर्नुपर्ने जुन खालको चाहिँ दायित्व यहाँका सरकारवाला जिम्मेवार व्यक्तिहरू पदाधिकारीहरूले त्यो वहन गर्नुपर्ने हो, तर पछिल्लो समय कमिसन र लापरवाहीको कारण यो बेनी बजार संरक्षणको यो योजना एकदमै लापरवाही भएको छ। यो योजनामा हरेक वर्ष जसरी यो ग्याबिन जालीहरू जुन परम्परागत रूपमा दशकौँ वर्षदेखि जुन खालको यो बेनी बजार संरक्षणमा हुँदै आएको काम हो, त्यसलाई भत्काएर नासेर एउटा कङ्क्रिट वाल लगाउने नाममा बेनी बजारलाई पुनः एउटा जोखिम बनाउने काम भइरहेको छ। हामीले यसभन्दा अगाडि पनि विभिन्न रिपोर्टिङहरूका क्रममा यो जुन गत वर्ष पनि यहाँ यो कङ्क्रिट वाल भत्काएको थियो र यो कङ्क्रिट वाल मात्रै यो संरक्षणको चाहिँ आधार बन्न सक्दैन। विगतमा जसरी बेनी बजार जोगाएका जुन ग्याबिन जाली लगाएर बनाएका जुन खालका वालहरू थिए, ती वालहरूलाई यथावत राखेर नदीतर्फ मात्रै यो कङ्क्रिट वाल लगाउनु पर्नेमा यो पुराना संरचना भत्काउँदाखेरि जुन खालको जोखिम चाहिँ बढेको देखिन्छ।
जस्तै यो अब हामी रिपोर्टिङको क्रममा पटक पटक हामीले उठाएका कुराहरूलाई सम्बन्धित निकाय नसुनेको एउटा विषय के हो भने जुन यो नदीको बिचबिचमा जुन वर्षौँदेखि जमेर बसेका जुन ढुङ्गाहरू छन् नि, त्यसलाई पनि फुटाएर जुन यो तारजालीमा हाल्यो नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ यो?
हो, पक्कै पनि यो एकदमै पक्कै पनि यो नदीमा आफ्नै प्राकृतिक रूपमै नदीले बगाएर ल्याएर राखेका ठुल्ठुला चट्टानहरू जो चाहिँ नदीको किनारतर्फ थिए, जसले बजारतिर जुन भेलबाढी छेक्थ्यो, त्यस्ता संरचनाहरूलाई पनि यी नदी नियन्त्रण योजनाका नाममा भएका यी कामहरूमा ती चट्टानहरूलाई फोरियो र नदीलाई एउटा खोल्सो बनाइयो। एउटा जुन यो त नदी कालीगण्डकी नदी हो, यसलाई एउटा खोल्सोको रूपमा चाहिँ जुन खालले सोचियो, एउटा खोल्सोको रूपमा यसलाई संरक्षण गरिने, जुन बजारलाई संरक्षण खोल्सोबाट बजारलाई संरक्षण गरिए जसरी जुन संरक्षणको कामहरू हुन थाल्यो, यो एकदमै विडम्बनापूर्ण हो। यसमा सम्बन्धित सरकारहरूको ध्यान जानुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पत्रकार कमल खत्री। उहाँले लामो समयदेखि यस्ता नदी संरक्षणको लागि
जल उत्पन्न विषयमा चाहिँ रिपोर्टिङ गरिरहनु
जल उत्पन्नको विषयमा रिपोर्टिङ पनि गरिराख्नुहुन्छ।
बाढी पहिरो र जल उत्पन्न सम्बन्धी
बाढी पहिरो र जल उत्पन्नको विषयमा म्याग्दी जिल्लामा जुन यो म्याग्दी जिल्ला जति तयारी गर्नुपर्ने थियो पूर्व तयारी पनि हुन सकेको छैन। तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, म्याग्दी जिल्लामा मनसुन सुरु भए पछाडि पनि स्थानीय तहहरू विशेष गरी विपद व्यवस्थापन समितिले पनि मनसुनको पूर्व तयारीको लागि के के आवश्यक पर्छ भनेर त्यसरी तयारी गरेको देखिँदैन। त्यस कारण गर्दा मनसुन लगत्तै मनसुन पछाडि क्षति भएपछि जुन तयारी गर्ने नेपाली परिपाटी छ, त्यसले गर्दा पनि मनसुनले बाट जुन बाढी पहिरोले क्षति पुगेपछि मात्र त्यसको संरक्षण, त्यसको पहल र त्यसको उद्धारमा जुन खटिने जुन परम्परागत सोच छ, त्यो सोच अझ पनि नेपाली समाजमा परिवर्तन भएको छैन। मनसुन सुरु भइसके पछाडि लामो समयसम्म तयारी नगर्ने र तयारी क्षति भइसकेपछि मात्र तयारीमा जुट्ने जुन यो हाम्रो नेपाली संस्कार छ, त्यसलाई पनि तोड्न र फेर्न जरुरी छ। हामी मनसुनको पूर्व तयारीमा जिल्ला नरहेको, नगरिएको र जिल्लाले पर्याप्त तयारी नगरेको अवस्थामा छौँ। र म्याग्दी जिल्लाको सदरमुकाम बेनी हामी मौसमै बेमौसमै र हरेक समय यो बाढी र बाढीको जोखिममा रहेको कारणले गर्दा पनि जुन यहाँ बनाइएका संरचनाहरू छन्, ती संरचनाहरूलाई पनि यहाँको वास्तविकता र यहाँको भूगोल, यहाँको आवश्यकतालाई महसुस गरेर संरचनाको पुनर्निर्माणमा जुट्नुपर्ने, संरचना बनाउनु पर्ने आवश्यकता छ। सधैँ बेनीमा वर्षिने बजेटको सदुपयोग नहुँदा र वर्षेनी आउने यस्ता भेलबाढीले चाहिँ त्यो तटीय क्षेत्रमा तटबन्धनमा क्षति पुग्दा हरेक वर्ष बेनी बजार आसपासमै बजेट विनियोजन गर्नुपर्ने र त्यसको कारणले गर्दा हरेक वर्ष क्षति हुने र बजेट पनि विनियोजन गरिराख्ने त्यो परिपाटीको बन्द गर्नुपर्छ। र तपाईँहरूलाई हामी यो म्याग्दी जस्टिसको भवन नजिकैको यो दृश्य देखाइरहेका छौँ। हामी यसरी नै म्याग्दी जिल्लाको विभिन्न ताजा र बाढी पहिरो लगायत जुन क्षति भएको छ, क्षतिको अपडेटसहित तपाईँहरू माझमा आउने जानकारी दिँदै यो बेनी बजार आसपासको क्षेत्रमा जुन यो पानीको बहाव बढेपछि कालीगण्डकी र म्याग्दी नदीको अवस्थाको बारेमा जानकारी गरायो र पछि पनि तपाईँहरू माझमा यस्तै गरी लाइभमा जोडिने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते।